हाम्रो जीवन त्यसै बर्बाद बनाउने हाम्रो अर्को महान गल्ती भनेको हामी आफैलाई ढाँट्ने गर्छौँ। आफूभित्रको सत्यलाई व्यवस्था गरेर दुनियाँका अनेक झुटको सहारामा आफ्नो जीवन जिउने गर्छौँ। आफूभित्रको आफैलाई कहिले नचिनेका कारण हामी आफू को हुँ भन्ने सम्म नबुझेर मर्ने गर्छौँ। जो आफूभित्रको आफूलाई चिन्छ, यो दुनियाँ उसलाई पागल बनाइदिन्छ। त्यसैले त सुकरातलाई विष खुवाएर मार्छौँ, बुद्धलाई ढुङ्गा हानी हानी मार्न खोज्छौँ, अनि सत्यको बाटोमा जो हिँड्छ उसलाई झुट साबित गर्न पुरै दुनियाँ लागिपर्छ। तर जीवनमा आफूलाई चिन्न सक्नेले आनन्दित हुन, सुख पाउन अर्को जीवन कुर्नै पर्दैन। जो आफूलाई चिन्दैन, जो आफूलाई सधैँ ढाँट्दै टाल्दै रहन्छ, ऊ कहिल्यै जीवनको अमृत रूपी रसपान गर्न सक्दैन। तपाईँको मनमा यदि म दुनियाँलाई त त्यसै भुलाइहाल्छु भन्ने भान परेको छ भने पनि त्यो तपाईँभित्रको तपाईँलाई कदापि भुलाउन सक्नुहुन्न, लुकाउन सक्नुहुन्न। तपाईँभित्रको त्यो परमात्माले एक एक गल्तीको हिसाब राखेको हुन्छ। तपाईँले गरेका एक एक कर्मको हिसाब किताब राखेको हुन्छ। त्यसैले त हामीले जस्तो कर्म गर्छौँ फल पनि हामीले नसोचेकै कल्पनै नगरेको आउने गर्छ। कर्मको नियम यति सशक्त छ कि कुनै कारणले पनि हामी यसबाट छुटकारा पाउनै सक्दैनौँ। यदि वास्तवमै असल गरे, असल बने, त्यसको प्रतिफल स्वभावले असल प्राप्त हुन्छ अनि देखावटी गरेर वास्तविक रूपमा आफूलाई ढाँटे त्यसको फल पनि त्यस्तै प्राप्त हुन्छ। आफ्नो परिवारबाट केही लुकाउन सकिएला, आफ्ना साथी मित्रबाट पनि लुकाउन सकिएला, अनि सरकार पुलिसबाट अनेक तरिका अपनाएर लुकी लुकी अनेक करतुत गर्न पनि सकिएला, तर त्यो आफूभित्रको तपाईँले हरपल तपाईँलाई देखिरहेको हुन्छ। तपाईँको सबै कुरा रेकर्ड गरिरहेको हुन्छ। तपाईँलाई आफूसँग छुपाउन सम्भवै छैन। हामी आफूलाई कसरी ढाँट्न असम्भव छ भन्ने एउटा कहानी मलाई याद आउँछ कि एउटा गुरुकुलमा अनेक विद्यार्थी अध्ययनरत थिए। त्यस गुरुकुलका गुरु अब वृद्ध भइसकेका थिए। अब गुरुले सोचे, गुरुकुलमा प्राय सबै छात्र 101 छन्, भावी उत्तराधिकारी कसरी छान्ने होला भनेर उनी चिन्तामा थिए। गुरुलाई त्यो गुरुकुलको भावी गुरु छान्न बडो सकस परिरहेको थियो। गुरुले सोचे, अब यी शिष्यहरू मध्ये को चाहिँ यसको लायक छ त्यसको परीक्षा लिनु पर्यो। परीक्षा पनि कस्तो लिनु, सामान्य परीक्षाले त के तय गर्न सकेला र यत्रो ठुलो निर्णय लिनु छ। अब गुरुले आफ्ना सबै शिष्यहरूलाई आफ्नो समीप बोलाए अनि यस गुरुकुलका भावी उत्तराधिकारीका बारेमा छनौट गरौँ भनेर कुरा राखे। गुरुले बोलाएपछि गुरुकुलका सबै शिष्य भेला भए। उनीहरू अत्यन्तै उत्सुक थिए कि गुरुले कसलाई चाहिँ आफ्नो उत्तराधिकारी छनौट गर्लान् भनेर। सबै शिष्यहरू आफू भावी उत्तराधिकारी हुन योग्य रहेको भनेर आफ्नो कुशलता, दक्षता अनि ज्ञानको हाँक दिँदै थिए। अब उनीहरूलाई रोक्दै गुरुले भने, त्यो त केही बेरमा निर्णय गरौँला, तर त्योभन्दा पहिला म तिमीहरू सबैलाई एउटा फल दिन्छु, त्यो खाएर आउनु। त्यसपछि यहाँ एक बैठक राखौँला अनि बैठकपछि म निर्णय सुनाउला। त्यसपछि सबै चेला प्रसन्न भए। उनीहरूले सोचे, ओहो, हाम्रा गुरु त कति कृपालु हुनुहुन्छ कि सबैलाई खुवाएर पियाएर मात्रै बैठक गर्नुहुन्छ। अब सबैले फल लिए। गुरुले फल दिइसकेपछि भने, फल सबैले पायो होइन त, तर तिमीहरूले एउटा कुरा भने ध्यानमा राख्नु पर्नेछ। उनीहरूले गुरुलाई भने, के कुरा ध्यान दिनु पर्नेछ गुरुदेव? गुरुले भने, तिमीहरूले यो फल खाएको कसैले पनि देख्नु चाहिँ भएन नि। अब शिष्यहरू पनि गुरुले भने अनुसारै फलको लिएर गए। कोही कसैले नदेख्ने कुनामा गएर खाए, कोही रुखको छलेर फलको खाए, अनि कसैले चाहिँ आफ्नो कोठा थुनेर एक्लै भएर खाए। यसरी सबै शिष्यहरू गुरु भए ठाउँमा फेरि जम्मा भए। अब गुरुले सोधे, के सबैजना जम्मा भयो त? गणना गर, कोही छुटेको त छैन? उनीहरूले भने, गुरुदेव प्राय सबै आयौँ, तर एकजना चाहिँ अझै आउन बाँकी छ। गुरुले भने, त्यसो भए उसलाई पनि आउन देऊ। अब जो आउन बाँकी थियो उसको प्रतीक्षामा सबै लागे। पर्खँदा पर्खँदा धेरै समय हुन लाग्यो, तर पनि त्यो आइ नै रहेको थिएन। अब गुरुले भने, तिमीहरू सबै जाओ अनि उसलाई खोजेर लिएर आओ। अनि सबै उसैको खोजीमा गए अनि उसलाई खोजेर अर्को दिन लिएर आए। ऊ आएपछि गुरुले उसलाई भने, तिम्रा अरू सबै साथी हिजै एकैछिनमा मैले दिएको फल खाएर आए, तर तिमी आजसम्म पनि किन नआएको? अनि तिमीले मैले दिएको फल खायौ कि खाएनौ त? अब उसले गुरुले दिएको फल देखाउँदै भन्यो, गुरुदेव, हजुरले त भन्नुभएको थियो कि यो फल खाएर आउनु, मैले त अहिलेसम्म यो फल खाएकै छैन, त्यसैले म नआएको। गुरुले भने, अरे अहिलेसम्म त्यो फल खाएकै छैनौ अनि तिमीहरू सबैले खायो? उनीहरूले भने, गुरुदेव, हामीले त हिजै खाएका थियौँ, हामी हजुरले दिएको आज्ञा पालन बिल्कुल विलम्ब गर्दैनौँ नि। हजुरले भन्नुभयो कि फल खाएर आउनु, हामीले एकैछिनमा खाएर आयौँ। अब त्यो शिष्यले भन्यो, गुरुदेव, तर हजुरले शर्त राख्नु भएको थियो त। गुरुले भने, हो, मैले शर्त त लगाएको थिएँ, मलाई थाहा छ। यतिकैमा गुरुले एक छात्रलाई सोधे, तिमीले कहाँ खायो? उसले भन्यो, गुरुदेव, मैले त माथि छतमा गएर खाएँ, त्यहाँ मलाई देख्ने कोही थिएन।
गुरुले उसलाई रोक्दै अर्कोलाई सोधे, अनि तिमीले कहाँ खायो? उसले भन्यो, गुरुदेव, छतमा त पहिला म गएको थिएँ, तर छतमा यो भएका कारण म तल झरेँ अनि गुरुकुलको पछि छलिएर कसैले नदेख्ने गरी खाएँ। गुरुले उसलाई पनि त्यहीँ बस्न भने। गुरुले सबैलाई कहाँ खाएको भनेर सोध्दै गए अनि उनीहरूले आफ्नो एक एक ठाउँ बताए। अब सबैको कुरा सुनेपछि गुरुले भने, तिमीहरू सबैले जे गर्यौ ठिकै गर्यौ। तर गुरुको समीप उभिरहेको त्यो शिष्यलाई गुरुले सोधे, तिमी बताऊ त, तिमीले अहिलेसम्म पनि किन खान सकेनौ? उसले भन्यो, गुरुदेव, हजुरले यस्तो शर्त राख्नु भएको थियो कि कसैले नदेख्ने ठाउँमा गएर खानु, अनि म सबै ठाउँमा गएर खोजेँ जहाँ चाहिँ कसैले नदेखोस् भनेर। म कहाँ चाहिँ गइन होला र हिजोबाट अहिलेसम्म म सुतेकै पनि छैन। रातमा पनि खान कोसिस गरेँ, अँध्यारो बनाएँ, प्रकाशको बन्द गरेँ, तर अन्तत जहाँ कोही थिएन मलाई देख्ने, तर म त आफूलाई देखिरहेको थिएँ। अनि हजुरले नै शर्त राख्नु भएको थियो जहाँ कसैले पनि नदेखोस् त्यहाँ गएर खानु। त्यसैले गुरुदेव, मैले यो फल खान सकिनँ अनि मलाई लाग्छ कि हजुरको शर्त अनुसार अब म कहिल्यै खान पनि सक्दिनँ होला। उसले गुरुलाई भन्यो, त्यसै कारण म यो फल चाहिँ फिर्ता गर्छु अनि म आफै पछि हट्छु कि म यो गुरुकुलको उत्तराधिकारी बन्न योग्य छैन, किनकि म भित्र योग्यता छैन जुन हजुरको शर्त पालना गर्न सकियोस्। अब गुरुले उसलाई बोलाउँदै भने, बाबु तिमी अघि आऊ, तिम्रो शिरमा मैले हात राख्नु छ, किनकि तिमी नै मेरो दृष्टिमा यहाँको महाज्ञानी छौ, किनकि तिमीलाई यो कुराको ज्ञान भयो कि कोही देख्नेवाला त छ, अवश्य छ। अब जसले यो कुरा बुझ्छ कि हामीले गर्ने प्रत्येक कुरालाई हेर्ने कोही त छ, अब उसलाई जीवनको अमृत रसपान गर्न, आफूलाई वास्तविक रूपमा चिन्न कसैले रोकेर रोक्न सक्दैन। उसले मनोमानी जथाभावी भुलेर पनि गर्न सक्दैन। साथीहरू, जम्मा एउटा त जीवन छ, तैपनि यसको कुनै भरोसा छैन। आज हो कि भोलि यसलाई बेकार कुरामा भुलाएर त्यसै बर्बाद बनाउने भुल बुझ्नेले कदापि गर्दैनन्। कतिपयले भनेको मैले सुनेको छु, एउटा जीवन छ, समय छोटो छ, मोज गर्ने हो, मस्ती गर्ने हो, खाने हो, पिउने हो, अरूको के मतलब हो। वास्तवमा एउटै छ जीवन, तर यो जीवनलाई आफैलाई चिन्न, आफैलाई बुझ्न अनि आफै भित्रको विशाल आनन्दको लुट्न लगाउन पनि त सकिन्छ, जसले वास्तविक जीवनको अर्थ मिलोस्, मान्छे भएर जन्मनुको सार्थकता मिलोस्। साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। धन्यवाद।